हेलो साथीहरू, आज चाहिँ हामी जगत पेट्रोल पम्प नेरीको यो बम्बो रेसोर्ट नेरी आएको छौँ। हामी गर्मी अत्याधिक भएको कारणले स्विमिङ गर्न साथीहरूसँगै आइयो। त्यही स्विमिङ गर्न आउँदाखेरि यो रेसोर्ट पर्दो रहेछ। तपाईहरुलाई के कस्तो लाग्छ यो रेसोर्ट हेरेर एकचोटि आफ्नो प्रतिक्रिया दिनु होला। हामी साइडमा गएर पनि हेर्छौँ रेसोर्टभित्रको भ्यू यस्तो छ। अत्याधिक राम्रो लाग्यो मलाई चाहिँ यो रिसोर्ट। मेरो पनि ड्रिम थियो यस्तै रिसोर्ट खोल्ने। ब्याम्बु रेसोर्ट। त्यही रेसोर्टसँगै एउटा रुफ टावर छ, त्यो पनि एकचोटि गएर चढेर हेरौँ के कस्तो रहेछ, त्यहाँको भ्यू हेरौँ गएर। यस्तो रहेछ। त्यहाँ चाहिँ स्विमिङ पुलमा मेरा साथीहरू स्विम गर्दैछन्। यो चाहिँ माथिल्लो तल्ला, यहाँबाट सबै देख्न सकिन्छ। आज म तपाईहरुलाई देखाउँदैछु, मेरो पछाडि देख्दै हुनुहुन्छ होला साथीहरूसँगै हामी चाहिँ स्विमिङ गर्नको लागि आएको थियौँ। एकदम धेरै गर्मी भएर साथीहरू चाहिँ स्विमिङ गर्न थाले, म चाहिँ यता ब्लगिङ गर्न थालेँ। तपाईहरुलाई देखाउनु पनि त पर्यो नि के कस्तो ठाउँ छ भनेर, कस्तो छ प्रतिक्रिया चाहिँ दिनु होला। ल हेरौँ अब फेरि। यो ठाउँ चाहिँ यस्तो यसरी उ गरेर बनाएको रहेछ। अनि केटाहरू स्विम गर्दैछन्। ल अब तल जाऊँ है त। यो चाहिँ यस्तो ठाउँ छ।
गर्मीको त कुरै छोडौँ, के साह्रो गर्मी हो, एकदमै धेरै गर्मी। एन्टिलाइट पर्दो रहेछ। ल अब यो रिसोर्टसँगै केटाहरू स्विमिङ गर्दैछन् है। अब त्यही हेर्दै जाऊँ। साथीहरूले भन्दै थियो मलाई पनि देखाउ न हो, कता कता देखाउँछस् भनेर भन्दै थिए। ल अब हामी स्विमिङ गर्न गएको हेरौँ। स्विमिङ गर्दैछन् केटाहरू। मैले त अब यो ब्लगको चक्करमा बनाउन त स्विमिङ गर्न पनि पाइनँ। हेरौँ अब के कस्तो गर्दैछन् त तिनीहरूले। ल ल गर्दैछु हो, किन आत्तिन्छौ तिमीहरूकै गर्दैछु। यो युट्युबमा हालेर तिमीहरूलाई द्रौपदी बनाइदिन्छु म, रुख। अब भन के भन्दै थिइस्, कस्तो महसुस हुँदैछ ल भन।
कस्तो महसुस भएर तिमीलाई? एकदम राम्रो, राम्रो हुनु पर्यो के
एकदम राम्रो। गर्मी भएको छ कि छैन?
रे गर्मी पुरै छोड्ने यार, यहाँ पुरा के छ नि एउटा
एकदम राम्रो महसुस भइरहेछ।
चिसो चिसो भएको छ अहिले।
तिमी किन नुहाएको?
ए मुला भिजो मोबाइल लौडा लसु के गर्छ ओइ? अन्त यहीँ बसिरहन्छस् हामफाल, देखा न त यहाँ तेरो। ल ल ल गरेर देखा देखा।
तिमीलाई देखाउनु पर्ने यही हो मेरो। ल म अब यो आफ्नो सिंह तरिका के
ल ल हो, सही हो सही हो। ल प्रभु तिमी पनि निस्केर देखाइदेऊ आफ्नो कला।
फेरि हेर्दै
ल सँगै गर दुवैजना,
मलाई उल्टी त साला डर लाग्छ यार, चोट लाग्ने।
डर लाग्छ? ल ए ल के गर्यो? ल ल ल
घुमाउन उता पनि।
घुमाइरहेको छु भाइ। ल यहाँ हाम्रो चपुरको स्विमिङ पुलको भिडियो। यहाँ चाहिँ सायद गहिरो छैन, यहाँ चाहिँ 2 मिटर हो क्यारे।
उता मेरो साथीहरू चाहिँ 6 फिटमा गएर स्विम गर्दैछन्। यता चाहिँ बुढाबुढीको साना भाइ बहिनीहरूको मात्रै छ जस्तो छ यता चाहिँ। यो चाहिँ सानो बाबुहरूको, भर्खर सिक्ने भाइ बहिनीहरूको। यत्तिकै बसेछन् त के भयो यिनीहरूलाई। ठ्याक्कै यो स्विमिङ पुल नरिकै स्विमिङ पुल पछिको कटेज चाहिँ यस्तो देखिरहेछ। अघिको भन्दा यहाँबाट चाहिँ राम्रोसँग देखिरहेको रहेछ। कस्तो देखाएको छ भन्नु होला है त। ओ त्यही रुफटपमा हो अघि हामी चढेको। ल यिनीहरूको ब्लग बनाउने चक्करमा मैले आज स्विम गर्न पाइनँ। ठिकै छ, केही छैन।
ए मोमो खान्छ, चिकन पनि भेज खान्छ।
ए भाइ थाकिस् कि क्या, बस्या बसै छस् त, कानमा पानी पस्यो। ल।